यो महाभ्रष्ट कर्मचारी छ यो देशको। यो देशको कर्मचारी भनेको होइन, नेतालाई भ्रष्ट बनाउने नि यो कर्मचारी हो। यसले नि ल्याउँछ फाइल उठाएर तलबाट, यही चोर छ यो। के को नेतालाई भन्नुहुन्छ तपाईँ? यो नेताभन्दा 1000 गुणा बढी भ्रष्ट यो कर्मचारी छ क्या सर।
कर्मचारी तन्त्र, प्रशासन।
तन्त्र यो तलैबाट फाइल उठाएर ल्याउँछ, कहाँको जग्गा खानु छ पहिलाको माफियासँग मिलेर, अनि ल्याएर हजुर यो त यस्तो भन्दै ल्याएर फसाउँछ उसलाई, नेतालाई। अलिकति पैसा पनि दिन्छु भन्छ, अब केही होइन, सबै होइन, सरकारी जग्गा होइन, उसैको जग्गा उसैले लान्छ, हजुरलाई पनि अलिकति आउँछ भनेर फसाउँछ यसले सब नेतालाई, होइन। त्यस कारण यो ब्युरोक्रेसी राखुन्जेल यो देश हुँदैन क्या, यो बन्दैन। यो अहिलेको ब्युरोक्रेसी राखेर, यो राणाकालको ब्युरोक्रेसी, यो ब्युरोक्रेसी राखेर, यो सोच राणाकालको छ नि त, यो ब्युरोक्रेसी राखेर देश बन्दैन। यो ब्युरोक्रेसीलाई जरैदेखि फाल्ने, माथि गजुरदेखि पात जमिनसम्म फालिदिने, अनि फालेर नयाँ युवाहरूलाई अहिले चुनाव गराएर 3 महिनामा, चुनाव भन्नाले परीक्षा गरेर 3-4 महिनाभित्रमा देशभरि नयाँ कर्मचारी भर्ती गर्नुपर्छ।